जुन हिजो मात्र यहाँनिर एकजना जुन चाहिँ फौजको व्यक्तिलाई चाहिँ तपाईँहरूले पक्राउ गरेर ल्याउनु भएको छ भन्ने कुरो पनि सुन्यो र त्यो पक्रिनु खास कारण चाहिँ के थियो?
हजुर, 15 तारिक हाम्रो एउटा यहाँनिर एउटा केस भयो कि यो फौजीले चाहिँ एउटा केटीलाई दार्जिलिङ 13 तारिक चाहिँ दार्जिलिङ होटलमा लगेर राखेको रहेछ र सारा रात त्योसँग बिताएको रहेछ। त्यसलाई बिहा गर्छु भनेर प्रलोभन दिएको रहेछ, दिएर गएको रहेछ। त्यहाँबाट 14 तारिक बिहानखेरि होटल चेकआउट गरेपछि चाहिँ त्यो केटा त्यहाँबाट केटीलाई छोडेर भाग्यो। भागेर आफ्नो घर गएछ, घर गएछ। त्यहाँबाट पछाडि चाहिँ अन्त त्यो केटीले केटालाई पुरा पर्खिबस्यो तर आएन। नआउँदाखेरि केटी घरमा फर्केर गएर आफ्नो आमा बाउलाई, प्यारेन्टलाई उसको सम्पूर्ण वृत्तान्त सुनायो। सुनाएपछि प्यारेन्टहरू सबै आएर थानामा आएर केस गर्यो। केस गरेपछि चाहिँ हामीले त्यो केटालाई चाहिँ विशेष सूत्रबाट थाहा पायौँ कि यो केटा चाहिँ सिलगढी जाँदैछ र हामीले यहाँनिर नाका चेकिङ लगायौँ। नाका चेकिङ लगाउँदाखेरि चाहिँ त्यो केटा पक्रा पऱ्यो यहाँनिर। पक्रा परेपछि भिक्टिम गर्लले पनि उसलाई आइडेन्टिफाई गर्यो, यही केटा हो भनेर। अन्त त्यसलाई चाहिँ हामीले यहाँनिर त्यो केसमा बुक गरेर राखेको छौँ।
केटाको नाम चाहिँ के?
केटाको नाम चाहिँ उयो विवेक शर्मा एलआई छेत्री। यो केटीसँग चाहिँ उसको सोसियल मिडियाबाट सम्पर्क भएको रहेछ। एक्चुअली केटाको टाइटल चाहिँ शर्मा हो, तर उसले प्रोफाइल चाहिँ छेत्री भनेर खोलेको रहेछ र त्यो सोसियल मिडियाबाटै भेट हुँदाखेरि चाहिँ त्यो केटीलाई चाहिँ बिहा गर्छु प्रलोभन दिन्छु, बिहा गर्ने प्रलोभन दिएर चाहिँ त्यसरी शारीरिक शोषण गरेको रहेछ।
र यो कति दिनको रिमान्डमा ल्याउनु भएको छ तपाईँले?
यसलाई चाहिँ हामीले एलडी कोर्टबाट हिजो 3 दिनको पुलिस रिमान्डमा ल्याएको छौँ। यसको पिओ रिकन्स्ट्रक्सन्स एन्ड इफेक्टिभ इन्भेस्टिगेसनहरू छन्।
यो सेक्सन के तपाईँहरूले सेक्सन के
यसको 376 आइपिसीमा छ।
अन्त यो कुन चाहिँ उसको तपाईँको कुन चाहिँ फौजको फौज चाहिँ कुन चाहिँ फौजको?
यो 58 गोर्खा राइफल्सको रहेछ। यसको युनिट चाहिँ सिबुक रोडमा छ, सिबुक रोड सिलगढीमा। र आर्मीको अथोरिटीलाई पनि हामीले सम्पूर्ण इन्फर्मेसन दिइसकेको छौँ। आर्मीको मान्छे पनि यहाँ आएको थियो, उहाँहरूसँग पनि बात भयो। यो केटा चाहिँ अहिले फिलहालमा चाहिँ छुट्टीमा बसेको रहेछ।